देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजाराजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ।
राजा समेट्नलाई भिखारीसम्म छ फेरि। यो राजादेखि रङ्गसम्म भएको चाहिँ
छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ। देशमा सरकार छ, हामीसँग नि सरकार हुनुहुन्छ। देशमा हाउडेहरू पनि धेरै छन्, हामीसँग नि हाउडे दाई उहाँहरू बराबर हुनुहुन्छ।
यस
हो, झोलेले भनेको मान्नै पर्यो। पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। अर्काका पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो।
पर्यो होइन। गाई जात्रा गर्ने ठाउँ भनेको नाचघर हो, जमल ठ्याक्क रानी पोखरीको यतापट्टि छिर्दाखेरि पनि टक्क माथिबाट भर्याङ छिर्दै गर्दा यसो हेर्दाखेरि तलतिर हामी रानी पोखरी देख्छौँ र रानी पोखरी र गाई जात्राको नाता छ फेरि। जसले गाई जात्राको सुरुवात गर्यो उसैले रानी पोखरी बनायो। त्यो दुइटै एउटै घटनासँग जोडिएको हुनाले गर्दाखेरि पनि पोहोर साल हामीलाई धेरै डर लागेको थियो, तैपनि गाई जात्रा फाप्यो नि जीएम साहब, किनभने त्यो रानी पोखरी र गाई जात्राको चाहिँ सम्बन्ध राम्रोले भएकोले गर्दाखेरि नाचघरमै गाई जात्रा गर्नै पर्ने हो यो पहिलेदेखि नै। यो हिसाबले पनि अब यो वर्ष त्यतिखेर हामी गर्दाखेरि तितो सत्य, जिरे खुर्सानी, मेरी बासैका टिमहरू हुन्थे। अब यो वर्ष हामीले यसो हेऱ्यौँ भने कमेडी च्याम्पियनको टिम, अब त्यो च्याम्पियन भन्ने चाहिँ अब कहिले क्लब हुन्छ, कहिले नाइट हुन्छ, कहिले डेज हुन्छ, कहिले कमेडी हल विथ च्याम्पियन्स होला। अब यसलाई हामी त्यसरी पनि हेर्न सक्छौँ। अर्को फेरि कमेडी दरबारतिरबाट पनि साथीहरू हुनुहुन्छ। यो संयोग हेर्नु न, कमेडी नाइट, कमेडी च्याम्पियनवालाहरू, कमेडी दरबारहरू अनि राजा समेट्नलाई भिखारीसम्म छ फेरि। यो राजादेखि रङ्गसम्म भएको चाहिँ यो माइक चाहिँ यो चलाउँ होला। अघि त्यो दिनेशले बोलिसकेको छ कि त्यसमा
सम्पूर्णमा नमस्कार। आदरणीय अध्यक्षज्यू, जीएम साहब, अग्रज कलाकारहरू, साथीहरू सम्पूर्णमा। अब बोल्न त के बोल्ने, सबै कुराहरू तपाईँहरूले भनिहाल्नुभयो। तर मलाई चाहिँ के लागिराखेको छ भने यो पालिको गाई जात्रामा चाहिँ जुन हामीले यो नाचघरमा प्रस्तुत गर्न लागिरहेका छौँ, त्यहाँ चाहिँ समग्र देशमा बस्ने समग्र देशवासीहरूको प्रतिनिधित्व हुनेछ जस्तो मैले विचार गरेको छु। किनभने देशमा जस्तो जस्तो मान्छेहरू हुनुहुन्छ त्यस्तै त्यस्तै कलाकारहरू हामीसँग हुनुहुन्छ। देशमा भिखारीहरू हुनुहुन्छ, हामीसँग नि भिखारी हुनुहुन्छ। देशमा सरकार छ, हामीसँग नि सरकार हुनुहुन्छ। देशमा हाउडेहरू पनि धेरै छन्, हामीसँग नि हाउडे दाई। अब देशमा मुला सागहरू पनि धेरै छन्, हामीसँग पनि मुला साग सर हुनुहुन्छ। अब पान बेच्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, अनि पान बेच्नेहरू पनि हुनुहुन्छ, हामीसँग जोगिन्दर पानवाला सर पनि हुनुहुन्छ। अब देशमा झोलेहरू पनि थुप्रै हुनुहुन्छ, हामीसँग पनि राजाराजेन्द्र दाई हुनुहुन्छ, हिमेशजी हुनुहुन्छ। भनेको प्रतिनिधित्वमा कमी भएको छैन। अनि देशमा चाहिँ त्यो बुद्ध चित्तको माला बेचेर आइफोन किनेर देखाउँदै हिँड्ने मान्छे पनि थुप्रै हुन्छन्, खबापुजी पनि हामीसँग हुनुहुन्छ। अब पढ्नै नजान्ने मास्टरहरू पनि थुप्रै हुनुहुन्छ, त्यस्तै हामीसँग पनि मास्टर हुनुहुन्छ। दुर्गा प्रसाई पनि बाहिर निक्लिसक्नुभयो, हामीसँग दुर्गा प्रसाई पनि हुनुहुन्छ। भनेको देशमा भएका सबैको प्रतिनिधित्व छ। अब किसमिस त खिरमा पनि हुन्छ, यहाँ किन नहुनु? त्यही भएर पनि यो एकदम स्वादिलो चोटिलो गाई जात्रा बन्छ भन्ने मैले आश लिएको छु। छोरी मान्छे त हाउडेलाई जति कसलाई याद हुन्छ र, उहाँहरू सबैलाई याद थियो। अब जति नै सानी भए पनि सुजाता उहाँले निहुरेर हेरिहाल्नु भएछ। हामीसँग हुनुहुन्छ, महिला प्रतिनिधि पनि हुनुहुन्छ,
हाइट बराबर भएर सिधा सिधा हुन्छ।
उहाँहरू बराबर हुनुहुन्छ।
यस
हो, झोलेले भनेको मान्नै पर्यो।
अब यो फेरि चाहिने पनि थियो, किनभने झोलै नहुने भने के खान्छन् केटाहरू, त्यहीँबाट यसो निकाल्दै एक मुठी दिनुपर्छ।
अब
यो जोगीले बोक्नेदेखि अहिलेसम्मको पर्यो होइन।
अर्काका पालामा पनि बोल्ने भनेको त अब झोले नै त हो,
बिचरा हिमेशलाई पनि एउटा माइक दिउँ न यार।
होइन? ऊ 84मै बोल्ने अरे। आज आउँदा पनि ढिलो आउनुभयो, धन्न म त 84सम्मै आइपुग्नुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। तर रमाइलोको विषय हो, रमाइलो गर्नै पर्यो। हामी सम्पूर्ण छौँ र एउटा टिमवर्क देखिन्छ भन्ने कुरामा विश्वास छ। मेरो पहिलो गाई जात्रा, म पनि आफू पनि एकदमै एक्साइटेड छु र मेरा सम्पूर्ण सिनियर कलाकारहरू जसले वर्षौँदेखि मैले देखेको सपनामा उहाँहरू बाँचिरहनु भएको थियो, त्यो भनेको मैले उहाँहरूलाई दिनै पर्ने रेस्पेक्ट हुन्छ। किनभने एउटा सपना एकजनाले मात्र देख्दैनन्, हरेक सपनामा सम्पूर्ण सपना देख्नेको हक हुन्छ भन्छन्। तपाईँहरू पनि पत्रकार भएर बस्नुभएको छ। आज कति मान्छेहरू पत्रकार बन्ने सपना देख्दैछन्, भोलि तपाईँहरू जानुहुन्छ अर्को कोही पत्रकार भएर आउँछ। त्यस्तै हामी पनि त्यही एउटा कसैले देखेको सपना पछ्याउँदै पछ्याउँदै कलाकार भएर आयौँ र हाम्रो अग्रज कलाकारहरूसँग काम गर्न पाउँदाखेरि म एकदमै खुसी छु। जुन सपना तपाईँहरूले देख्नुभयो र त्यसकै बिउ फलो गर्दा गर्दै हामी पनि तपाईँहरू जस्तो बन्न खोज्दा खोज्दै तपाईँहरूसँगै स्टेज सेयर गर्न यहाँ उपस्थित हुन पाइयो। यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र यो अवसर प्रदान गरिदिनु भएकोमा जीएम साहब, आदरणीय जीएम साहब, नाचघरको टिमलाई धन्यवाद दिन चाहन्छु। भन्दै अब तारिफ पनि गरेँ, जिस्काएँ पनि, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। र नयाँमा केही रमाइलो गरौँ भन्ने एकदम हाम्रो मेहनत, टुप्पी बाँधेरै गर्ने, अब टुप्पी नभए टाउकै बाँधेर गर्ने भन्ने हाम्रो एउटा दृढता छ। त्यसभित्र केही नयाँ चिजबाटै केही देखाउन सकिन्छ कि, केही भन्न सकिन्छ कि भन्ने कुरा छ। गरिराखेको क्यारेक्टर चाहिँ हुनसक्छ, अब टेलिभिजनकै क्यारेक्टर चाहिँ बिल्कुल नयाँ नयाँ बनाउने भन्ने त नहुन सक्छ, किनभने हेर्ने आउने मान्छेहरूले पनि हामीलाई त्यही रूपमा हेर्न चाहिरहनु भएको हुन्छ। नयाँ क्यारेक्टर चाहिँ प्रायः टिभीमा पहिला देखाएर अनि यता सोहरूमा गर्दाखेरि अलिकति चल्ने हुन्छ। अब सोमै नयाँ क्यारेक्टर देखायो भने चल्छ कि चल्दैन भन्ने हामीमा दुविधा हुन्छ। त्यस अर्थमा क्यारेक्टर हामीले एक दुईचोटि अगाडि गरिसकेकै भनौँ न, मेरो माइकल भयो, उहाँको घरपेटी भयो या अन्य क्यारेक्टरहरू जुन हामीले आफ्नो लाइफमा पहिला गरिसकेको छौँ, त्यसमै प्रस्तुति दिने, तर कन्टेन्टमा चाहिँ त्यसको शैलीमा चाहिँ नयाँ तरिका ल्याउने भन्ने चाहिँ हाम्रो सोच हुन्छ। अझ प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ जस्तै हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी घरमा कसरी बोल्नुहुन्छ अनि स्टेजमा कसरी बोल्नुहुन्छ, ती दुईवटा फरक फरक कुरा भयो नि। हो त्यस्तै नै हाम्रो पनि क्यारेक्टरको स्पिचको तरिका चाहिँ नयाँ हुनसक्छ, उसले आफ्नो कुरा अभिव्यक्ति गर्ने शैली या क्षेत्र चाहिँ नयाँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ होइन, डेफिनेटली त्यो नयाँ नै हुनेछ। मैले चाहिँ मेरो तर्फको एन्सर दिएँ। धन्यवाद।
र स्टेजमा गर्दाखेरि चाहिँ आफ्नो सबैभन्दा कम्फर्टको क्यारेक्टर।